कञ्चनपुरको बेतकोटमा गोठमा आगलागी हुँदा लाखौँको क्षति भएको छ। बेतकोट नगरपालिका वडा नम्बर 7 सुडाका स्थानीय जयलाल ओडको गोठमाथि रहेको विद्युत प्राधिकरणको पोलको तार सर्ट भई आगलागी हुँदा लाखौँको क्षति भएको प्रहरीले जनाएको छ। ओडका अनुसार गोठमा आगलागी भई दुध दिने भैँसी एउटा, पाडो एउटा, बाख्रा दुईवटा र खसी दुईवटा साथै गाईको बाछा जलेर मृत्यु भएको छ। तीनवटा बाख्रा र गाई भने घाइते भएको उहाँले जानकारी दिनुभयो। विद्युतको तार सर्ट भई गोठ जलेर पूर्ण रूपमा नष्ट भएको छ भने गोठमाथि राखेको भुसा समेत नष्ट भएको प्रहरीले जनाएको छ। बेतकोट नगरपालिकाको दमकल, नेपाल प्रहरी, नगर प्रहरी र स्थानीयको सहयोगमा आगलागी नियन्त्रणमा लिन सकिए पनि पशु चौपाया भने बचाउन नसकेको प्रहरीले जनाएको छ।
यो विद्युतको कारण पोलमा एक्कासी आगो लगाउँदा हुनाले यो आग लागि भयो।
के के क्षति भयो?
दुध दिने भैँसो, दुईटा भैँसी, दुईटा पाठा, गाईको बाछा, मतलब कालो गोठ हानि नोक्सानी भएको छ।
यतिखेर हामी कञ्चनपुरको बेतकोट नगरपालिका वडा नम्बर 7 सुडामा छौँ। यहाँ चाहिँ स्थानीय जयलाल वडको गोठमा आगलागी हुँदाखेरि यो विद्युत सर्ट भएर आगलागी हुँदाखेरि धेरै नै क्षति भएको छ। भर्खर मात्रै परिवारका अनुसार, परिवारले दिएको जानकारी अनुसार एउटा भैँसी, पाडो, त्यसै गरी बाख्रा, त्यसै गरी दुध दिने भैँसी, गाई लगायतको जीवजन्तुहरू पनि को जलेर मृत्यु भएको छ। यसरी चाहिँ गाईबस्तु समेत डढेर मृत्यु भएको अवस्थामा छ। र यो सँगसँगै चाहिँ तिनवटा बाख्रा र एउटा गाई चाहिँ घाइते भएको भन्ने जानकारी प्राप्त भएको छ। यहाँको अलिकति यो अवस्था हामी देखाउँछौँ, यो देख्न सक्छौँ। यसरी यो जलेको छ भने यो भित्रपट्टिको अवस्थामा पनि देख्न सकिन्छ। यो भैँसी यसरी जलेको छ, यो तपाईँहरूलाई देखायौँ।